सक्छ। अब शान्ति प्रक्रियामा गएर देशमा थोरै शान्ति सुव्यवस्था कायम, शान्ति कायम भइसकेको छ। त्यस कारणले रात्रि जीवनको चहल पहल हुनैपर्छ जस्तो लाग्छ।
जस्तो अब जुन अहिले प्रेम गीतको विवादलाई लिएर चाहिँ ठुलो ठुलो फिल्म ब्यानर भनौँ न, मेकरहरू बिच एकअर्का बिच अब भनाभन भइरहेको अवस्था छ, अहिले होइन विवाद भइरहेछ। भर्खरै पनि दिपक गिरीजीले चाहिँ स्ट्याटस मार्फत चाहिँ मलाई पनि टार्गेट भयो, हामी यो अग्रजमाथि टार्गेट गरेर कि एक्लै फस्टाउन लागेको भन्ने जस्तो एउटा उहाँले आशय व्यक्त गर्नुभएको छ। जुन तरिकाले जुन एउटा अग्रज कलाकारहरू यसरी विवादमा आउनु होइन, ठुलो ठुलो ब्यानरको फिल्महरू विवादमा आउनु चाहिँ तपाईँ एउटा अग्रज भएको नाताले उहाँहरूलाई कसरी सल्लाह सुझाव दिनुहुन्छ, कसरी अगाडि बढ्न?
हामी इन्डस्ट्री एकदमै सानोमा छौँ। हामीले विदेशी चलचित्रको प्रतिस्पर्धा सँगसँगै अरबौँ रुपियाँ खर्च गरेर बनेको विदेशी चलचित्रसँग हाम्रो करोड रुपियाँ खर्च गरेर बनेको नेपाली चलचित्रले प्रतिस्पर्धा गरेर हामीले हाम्रो देशमा जिति नै रहेछौँ। र यो सानो इन्डस्ट्री हो, कसैले कसैसँग पनि वैमनस्यता नगरिकन ठुलाले सानोलाई माया गर्ने, सानोले ठुलोलाई आदर गरेर यो इन्डस्ट्रीलाई अगाडि लैजानुपर्छ मेरो भनाइ। यो संशोधन हुनसक्छ। अब शान्ति प्रक्रियामा गएर देशमा थोरै शान्ति सुव्यवस्था कायम, शान्ति कायम भइसकेको छ। त्यस कारणले रात्रि जीवनको चहल पहल हुनैपर्छ जस्तो लाग्छ।
जस्तो अब जुन अहिले प्रेम गीतको विवादलाई लिएर चाहिँ ठुलो ठुलो फिल्म ब्यानर भनौँ न, मेकरहरू बिच एकअर्का बिच अब भनाभन भइरहेको अवस्था छ, अहिले होइन विवाद भइरहेछ। भर्खरै पनि दिपक गिरीजीले चाहिँ स्ट्याटस मार्फत चाहिँ मलाई पनि टार्गेट भयो, हामी यो अग्रजमाथि टार्गेट गरेर कि एक्लै फस्टाउन लागेको भन्ने जस्तो एउटा उहाँले आशय व्यक्त गर्नुभएको छ। जुन तरिकाले जुन एउटा अग्रज कलाकारहरू यसरी विवादमा आउनु होइन, ठुलो ठुलो ब्यानरको फिल्महरू विवादमा आउनु चाहिँ तपाईँ एउटा अग्रज भएको नाताले उहाँहरूलाई कसरी सल्लाह सुझाव दिनुहुन्छ, कसरी अगाडि बढ्न?
हामी इन्डस्ट्री एकदमै सानोमा छौँ। हामीले विदेशी चलचित्रको प्रतिस्पर्धा सँगसँगै अरबौँ रुपियाँ खर्च गरेर बनेको विदेशी चलचित्रसँग हाम्रो करोड रुपियाँ खर्च गरेर बनेको नेपाली चलचित्रले प्रतिस्पर्धा गरेर हामीले हाम्रो देशमा जिति नै रहेछौँ। र यो सानो इन्डस्ट्री हो, कसैले कसैसँग पनि वैमनस्यता नगरिकन ठुलाले सानोलाई माया गर्ने, सानोले ठुलोलाई आदर गरेर यो इन्डस्ट्रीलाई अगाडि लैजानुपर्छ मेरो भनाइ।